त्रिभुवन विमानस्थल सुरक्षा घेरा पार गर्दै 33 किलो सुन तस्करी हुनु राष्ट्रिय लज्जाको विषय भएको सरकारको भनाई। संसदीय समितिद्वारा मुख्य मालिक समाउन नसक्नुको कारण माग। नेपाल र चीन बीच द्विपक्षीय संयन्त्रको बैठक आगामी फागुन अन्तिम साता हुने। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधन, संस्थाका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत एकै संस्थामा लगातार दुई कार्यकालभन्दा बढी बस्न नपाउने। गभर्नरको निवाससहित अफगानिस्तानका मुख्य सहरमा श्रृङ्खलाबद्ध आक्रमण, 48 जनाको मृत्यु। र विश्वकप फुटबलमा सहभागी हुने टिमको संख्या 48 पुर्याउने फिफाको निर्णय, आर्थिक रूपमा फाइदा हुने तर्क। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवासँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
विमानस्थल सुरक्षा घेरा पार गर्दै गत बिहिबार बाहिरिएको 33 किलो अवैध सुन बरामद भएको घटनालाई उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले राष्ट्रिय लज्जा भन्नुभएको छ। संसदको अर्थ समितिको बैठकमा हिजो महराले सुन तस्करीमा ठूलै संगठित गिरोहको सञ्जाल रहेको बताउनुभयो। उहाँले भन्नुभयो, त्यस्तो गिरोहको सञ्जाल देशका थुप्रै स्थानमा फैलिएको छ। मन्त्री महराले तस्करीको घटनामा अर्थ र गृह दुवै मन्त्रालयले दोषी सार्वजनिक गर्नुपर्ने बताउनुभयो। समिति सभापति प्रकाश ज्वालाले हाकाहाकी सुन तस्करी हुनु सामान्य विषय नभएको बताउनुभयो। उहाँले भन्नुभयो, सुरक्षाका दृष्टिले संवेदनशील मानिएको अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी हुनु अति गम्भीर कुरा हो। यो उदेक लाग्दो र नाङ्गो विषय हो। ज्वालाले एक्सरे मेसिनबाट हुने जाँच र अनेकन सुरक्षा तह पार गर्दै कसरी अवैध सुन भित्रियो भन्ने प्रश्न गर्दै कि सुरक्षा निकायले तस्करहरूले भूमिगत बाटोबाट सुन ल्याइरहेका छन् र त्यसलाई बन्द गर्न सक्दैनौ भन्नु पर्यो। यो घटनाले यस अघि पनि सुन तस्करी भइरहेको थियो भन्ने आशंका जन्माएको ज्वालाले बताउनु भएको छ। उहाँले अर्थ मन्त्रालय, भन्सार विभाग, राजस्व अनुसन्धान विभाग र सुरक्षा निकायको दायित्व के हो भन्ने प्रश्न पनि गर्नुभयो। सधैँ भरिया मात्रै समातिने मुख्य मालिक नसमातिने किन हो भन्दै प्रश्न गर्नुभएको थियो। बैठकमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले सधैँ भरिया मात्रै समातिने र खलनायक बाहिरै रहने हो भने यस्तो खाले आर्थिक अपराध निरन्तर चलिराख्ने उहाँले बताउनुभयो। उहाँले यो घटनाले सुन तस्करी निरन्तर भइरहेको प्रमाणित भएको बताउनुभयो। आर्थिक वर्ष 2070-71मा 76 करोड रुपैयाँ र आर्थिक वर्ष 71-72मा 30 करोड रुपैयाँ बराबरको अवैध सुन बरामद भएको जानकारी अर्यालले दिनुभएको छ। उहाँले भन्नुभयो, तस्करीमा कुन कुन निकायका को को संलग्न छन् र तस्करीको लाभ कसले प्राप्त गरिरहेको छ भन्ने पत्ता नलगाई हुँदैन। यस अघि प्रहरीले सुन बरामद गरेपछि थप अनुसन्धानका निम्ति राजस्व अनुसन्धान विभागमा बुझाउने गर्थ्यो। प्रहरीका उपल्ला अधिकारीहरूका अनुसार फितलो अनुसन्धान र अवैध साँठगाँठका कारण सधैँ भरिया मात्रै जेल पर्ने वा थोरै जरिवानामा छुट्ने गरेको देखिन्छ। यो घटनामा भने केन्द्रीय अनुसन्धान ब्युरोले भरिया मात्रै पक्राउ गर्ने परम्परा निरन्तर हुन नदिन फरक ढंगले अनुसन्धान थालेको छ। ब्युरोले पहिलो पटक सुन तस्करीको घटनामा संगठित अपराध निवारण ऐन 2069 अन्तर्गत मुद्दा चलाएर अनुसन्धान सुरु गरिसकेको छ। महानगरीय महानिरीक्षक अर्यालले भन्नुभयो, गहिराईमा पुग्नकै लागि संगठित अपराध अन्तर्गत मुद्दा चलाइएको हो। महानिरीक्षक अर्यालले भन्नुभयो, यो ऐन अन्तर्गत मुद्दा चलाएपछि सुन तस्करीको मुद्दा प्रहरीले आफै हेर्न पाउनेछ भने अनुसन्धानका निम्ति लामो समय थुनामा राख्ने अधिकार पाउनेछ। महानिरीक्षक अर्यालले विमानस्थलको भन्सार जाँच गर्ने एकाइमा प्रहरीलाई प्रवेश गर्न नदिने परिपाटीमाथि प्रश्न उठाउनु भएको थियो।
नेपाल चीन द्विपक्षीय संयन्त्रको बैठक आगामी फागुनको अन्तिम साता हुने भएको छ। सरकारले माघको सुरुमै बैठक बस्न प्रस्ताव गरेको भए पनि चीनले फागुनको अन्त्यतिर मात्र बैठक बस्ने जानकारी गराएको हो। नेपालका लागि चिनिया राजदूत यु होङले परराष्ट्र मन्त्री प्रकाश शरण महतलाई भेटेर सो जानकारी दिनुभएको थियो। अर्को महिनासम्म हाम्रा नेताहरू चीनमा असाध्यै व्यस्त हुन्छन्, 2 महिनापछि मात्र द्विपक्षीय बैठक गर्न सम्भव होला, राजदूतको भनाइ उद्धृत गर्दै परराष्ट्रका एक अधिकारीले भन्नुभयो। हामीले नेपालको एक चीन नीतिप्रतिको धारणाको सम्मान गरेका छौँ। नेपाल चीनको प्राथमिकतामा छ। चिनिया राजदूत युले दुई देशबीच सम्बन्ध सुमधुर रहेको र उच्च स्तरको भ्रमणका लागि पनि छलफलहरू भइरहेको महतलाई बताउनु भएको थियो। मन्त्री महतले अवरुद्ध तातोपानी नाका पुनः सुचारू गर्न आग्रह गर्दा राजदूत युले आफूले राजमार्गको स्थलगत अवलोकन गर्न लागेको समेत बताउनु भएको थियो। भेटमा परराष्ट्र मन्त्री महतले भन्नुभयो, केही अघि चिनिया कम्युनिस्ट पार्टीका प्रचार विभागका सचिव लियो छिपाओ र मंगोलियाका मन्त्रीको भ्रमण एकै समयमा हुनु संयोग मात्रै भएको बताउनु भएको थियो। महतलाई उद्धृत गर्दै बैठकका एक सहभागीले भने, एक चीन नीतिमा हामी दृढ छौं। नेपाली भूमि दुवै छिमेकी विरुद्ध प्रयोग हुन दिँदैनौं।
प्रमुख प्रतिपक्षी एमाले संविधान कार्यान्वयनका लागि दबाव र चुनावी तयारीलाई ध्यान दिँदै छुट्टै तराई मधेस विशेष अभियान सञ्चालन गर्ने भएको छ। अध्यक्ष केपी ओलीले 22 गते राजधानीको सभामा गरेको घोषणा अनुसार पार्टीको सचिवालयले अभियान सम्बन्धी कार्यक्रम तयार गर्न थालेको छ। फागुनमा सुरु हुने अभियानको विस्तृत कार्यक्रम माघ पहिलो साता तयार गरिसक्ने एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार पार्टीले गत कार्तिकदेखि माघसम्म देशव्यापी अभियान चलाइरहेको छ। त्यो सकिने बित्तिकै तराई मधेस सम्बन्धी छुट्टै विशेष अभियान चलाउन लागि हो। तराई केन्द्रित पार्टीका नेताहरूले एमालेलाई मधेसबाट ब्यान्ड बाजा बजाएर लखेट्छौं भन्ने अभिव्यक्ति केही दिन अघि दिएपछि एमाले उनीहरूसँग चिडिएको छ। उनीहरूभन्दा अझै पनि आफै बलियो छु भन्ने देखाउने र चुनावमा त्यसअनुसारको परिणाम समेत ल्याउने गरी एमाले तयारी थालेको हो। एमाले नेताहरू अहिले पनि विशेष गरी तराई केन्द्रित जिल्लामा धेरै कार्यक्रम गरिरहेका छन्। केन्द्रीय नेताहरू नै ती कार्यक्रममा जाने गरेका छन्। आज प्रदेश नम्बर 5 का तराई केन्द्रित र पहाडी जिल्लाहरूमा समेत विशेष सभा एमाले गर्दैछ। त्यसमा केन्द्रीय नेताहरूले सम्बोधन गर्दैछन्। नवलपरासी, बुटवल, कपिलवस्तु, बाँके, बर्दिया, दाङ लगायतका सबै जिल्लामा एकसाथ सभा हुने एमाले जनाएको छ। प्रदेश नम्बर 5 लाई विभाजन गर्ने गरी संविधान संशोधन विधेयक आएकाले त्यसमाथि केन्द्रित गरेर आज सभा हुन लागेका हुन्।
अन्तत ब्याङ्क तथा वित्तीय संस्थाका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत एकै संस्थामा लगातार दुई कार्यकाल भन्दा बढी बस्न नपाउने भएका छन्। हिजो संसदको पूर्ण सदनबाट बहुमतले पारित ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाको संशोधन विधेयकमा यस्तो विषय उल्लेख छ। हिजो बसेको संसदको बैठकले सो विधेयक पारित गरेको हो। पारित विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि स्वतः कानूनी मान्यता प्राप्त गर्नेछ। संशोधित व्यवस्था अनुसार ब्याङ्क तथा वित्तीय संस्थाका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत लगातार बढीमा दुई कार्यकाल मात्र ब्याङ्कमा बस्न पाउने भएका छन्। एक कार्यकाल 4 वर्षको हुनेछ। करिब 2 वर्षअघि राष्ट्र ब्याङ्कले परिपत्र मार्फत ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत र अध्यक्ष सहित सञ्चालकहरू एउटै संस्थामा बढीमा दुई कार्यकालसम्म मात्र बस्न पाउने व्यवस्था गरेको थियो। सोही व्यवस्थालाई अहिले ऐनमा नै समेटिएको हो। ब्याङ्क सञ्चालक र अध्यक्ष समेत रहेका संसदहरूले आफ्नो अनुकूल हुने गरी बाफियाका केही दफाहरू संशोधन गरेपछि विवादित बनेको थियो। सो कारण यसअघि एकपटक पूर्ण सदनमा पेश भएर पनि पारित नभई असार पहिलो साता सो विधेयक फिर्ता भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब माघी प्रसंग। परराष्ट्र मन्त्री प्रकाश शरण महतले नेपाली कामदारका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सेवा सुविधा र हकहितका लागि कतारसँग पहल गर्ने बताउनु भएको छ। 3 दिने कतार भ्रमणमा जानु अघि कान्तिपुरसँग उहाँले भन्नुभयो, कतारमा कार्यरत करिब 4 लाख नेपालीको हित र पारिश्रमिक वृद्धिको सुनिश्चितता नै मेरो भ्रमणको पहिलो प्राथमिकता रहनेछ। कतारलाई नेपाली कामदार र नेपाललाई रोजगार आवश्यक रहेको उल्लेख गर्दै उहाँले रोजगारीलाई थप सम्मानजनक कसरी बनाउने भन्नेमा मेरो भ्रमण केन्द्रित हुन्छ। आफ्ना कतारी समकक्षी Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al थानीको निमन्त्रणामा हिजो त्यसतर्फ गएका मन्त्री महतले उच्चस्तरीय स्थायी कूटनीतिक संयन्त्र बनाउने, अनअराइभल भिजाका लागि पहल गर्ने, द्विपक्षीय उच्च स्तरको भ्रमण गराउने, श्रम सम्झौतालाई थप परिमार्जित र नेपाली कामदारको अधिकतम हित हुने गरी तय गर्ने विषयमा छलफल गर्नेछ। परराष्ट्र मन्त्रालयका अनुसार सरकारले कतारसँग 11वटा विषयमा सम्झौता गर्दैछ। सन् 2005मा भएको श्रम सम्झौतालाई संशोधन गर्ने प्रक्रिया पनि थालिएको छ। खाडी क्षेत्रमा कार्यरत नेपालीको पक्षमा लबिङ गर्न गल्फ कर्पोरेसन काउन्सिलको डायलग पार्टनरका रूपमा सदस्य बन्ने चाहना पनि नेपालको छ। भ्रमणमा यसबारे पनि छलफल हुनेछ। भूकम्पपछिको पुनर्निर्माणमा सहयोग पुग्ने गरी नेपालमा लगानी भित्र्याउने विषयमा समेत महत भ्रमणको एजेन्डामा छ। नेपाल कतार द्विपक्षीय सम्बन्धका बारेमा समीक्षा गर्न बनेको संयन्त्र सक्रिय बनाउने एजेन्डा पनि भ्रमणको छ। नेपाल र कतार बीच दौत्य सम्बन्ध कायम भएको 40औं वर्षगाँठको पूर्व सन्ध्यामा परराष्ट्र मन्त्री महत नेतृत्वको टोली कतार पुगेको हो।
सहकारी तथा गरिबी निवारण मन्त्रालयको काम के होला? नाम अनुसार धेरैले अनुमान लगाउनुहुनेछ मुलुकमा रहेका करिब 33,000 सरकारी र गरिबीको रेखामुनि रहेका जनताको विषयमा काम गर्नु हो। तर गरिबी निवारणका लागि काम गर्न कार्यक्रम नै नभएको भन्दै अहिले यससँग सम्बन्धित कार्यक्रम माग गर्दै हिँड्ने मुख्य काम हो यो मन्त्रालयको।
मन्त्री हृदयराम थानी सरकारका अधिकारीहरूबीच हुने हरेक नीतिगत छलफलमा गरिबसँग सम्बन्धित कार्यक्रम माग गरिरहनु भएको छ। उहाँले सुनाउनुभयो, नयाँ सरकार गठन भए लगतै राष्ट्रिय योजना आयोगमा बस्ने राष्ट्रिय विकास समस्या समाधान समितिको 37औं बैठकमा गरिबसँग सम्बन्धित कार्यक्रममा यो मन्त्रालयलाई दिनु पर्यो भने गत साता बसेको सोही समितिको 38औं बैठकमा पनि यही कुरा उठाए। निर्णय भएको छैन, मन्त्री परिषदमा प्रस्ताव लैजाँदैछु। उहाँका अनुसार विभिन्न सरकारी निकायहरू मार्फत सञ्चालित 44वटा गरिबसँग सम्बन्धित कार्यक्रमहरू छन्। यसमध्ये गरिबसँग जोडिएका प्रमुख 3 कार्यक्रम यो मन्त्रालयले माग गरेको हो। उहाँले भन्नुभयो, मन्त्रालय एकातिर छ, यससँग सम्बन्धित आयोजनाहरू अर्कोतिर छन्। यी 3 कार्यक्रम लगेर मैले हाली मुहाली गर्छ भन्ने कसैलाई लागेको पनि हुन सक्छ। प्रधानमन्त्रीको अध्यक्षतामा समिति बनाउने र कार्यक्रम कार्यान्वयन विज्ञ समूह मार्फत सञ्चालन गर्ने मेरो कार्ययोजना हो। आफू अनुकूलको सरकार आएपछि कार्यकर्तालाई रकम बाँड्ने, मन्त्रालयहरूका बीच कार्यक्रम दोहोरिने समस्या समाधान हुने उहाँले दावी गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil गेवालीका बारेमा निर्णय लिन आज मन्त्री परिषद बैठक बोलाउनु भएको छ। बिहान 9 बजे बस्ने बैठकमा गेवालीले दिएको 24 घण्टे दोस्रो स्पष्टीकरणका बारेमा छलफल र निर्णय हुने जानकारी प्रधानमन्त्री निकट स्रोतले दिएको छ। मन्त्री परिषदको नियमित बैठक हरेक साता बिहिबार बस्ने गरेको छ। स्रोतका अनुसार प्राधिकरणको CEO जस्तो महत्वपूर्ण पदमा लामो समय अन्यल हुन नहुने भएकाले आज नै मन्त्री परिषद बैठक बोलाइएको हो। गेवालीले भूकम्पमा भत्किएका भौतिक संरचनाहरूको पुनर्निर्माण र पीडितहरूलाई घर पुनर्निर्माण अनुदान वितरण कार्य प्रभावकारी रूपमा अघि बढाउन नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेको निष्कर्षका साथ मन्त्री परिषद उहाँप्रति सन्तुष्ट छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले उहाँलाई हटाउन लिखित स्पष्टीकरण मागेको थियो। मन्त्री परिषदको बिहिबार बसेको बैठकले गेवालीको स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नभएको निष्कर्ष निकाल्दै पुनः दोस्रो पटक 24 घण्टा स्पष्टीकरण सोधेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुक एकीकरणमा पृथ्वीनारायण शाहको भूमिका नकार्न नसकिने बताउनु भएको छ। उहाँले आफ्ना कार्यकर्तालाई उहाँका शालिग नभत्काउन निर्देशन दिनुभएको छ। हिजो भरतपुर उपमहानगरपालिकाको तेस्रो नगर परिषदमा राप्रपा नेता बद्री तिमल सेनाले आज पर्ने पृथ्वी जयन्तीमा बिदा दिन माग गरेपछि दाहालले यसबारे राष्ट्रिय स्तरमै बहस भइरहेको स्पष्ट पार्नु भएको हो।
सेनाले सिंहदरबार परिसरमा 132 रोपनी जग्गा माग गरेपछि सिंहदरबार सचिवालय पुनर्निर्माण समितिलाई त्यसको व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। सचिवालयले भने सिंहदरबार सुरक्षार्थ खटिने सेनाका लागि करिब 25 रोपनी जग्गा मात्र दिने प्रस्ताव गरेको छ। सिंहदरबारमा तैनात गण हाल संसद भवन निर्माणका लागि प्रस्तावित जग्गामा बस्दै आएको छ। सरकारको निर्णय अनुसार समितिले संसद भवनका लागि सिंहदरबार परिसरको पूर्व उत्तर कुनामा पुतली बगैँचाको उत्तरतर्फ पूर्वबाट अर्थ मन्त्रालयको पश्चिमसम्मको 151 रोपनी जग्गा छुट्याएको छ। संसद सचिवालयले संसद भवनका लागि प्रस्तावित जमिन खाली गर्न पत्राचार गरेपछि सो स्थान छाड्नु परे विकल्पमा 132 रोपनी जग्गा दिन सेनाले माग गरेको हो। समितिका प्रशासकीय प्रमुख रामप्रसाद बेलबासे सिंहदरबार परिसरभित्र कुन निकाय राख्ने नराख्ने विषयमा सरकारले ठोस निर्णय लिन आवश्यक भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, मन्त्रालयहरू बढेका छन्, कतिपय केन्द्रीय कार्यालय पनि भित्रै छन्, सुरक्षा निकाय पनि चाहिन्छ नै। सिंहदरबार परिसरको क्षेत्रफल बढ्ने होइन, यही भित्र सबै निकायको व्यवस्थापनमा चुनौती देखिँदै गएको छ। विगतमा दक्षिणमा अरनिको सडकसँग र उत्तरमा कालिका स्थानसम्म फैलिएको सिंहदरबार खुम्चिएर 805 रोपनीमा क्षेत्रफलमा सीमित रहेको उहाँले बताउनुभयो। भवन थपिँदै जाँदा सिंहदरबार परिसरभित्र खुला स्थान, पर्याप्त हरियाली र पार्किङ लगायतको अभाव देखिन थालेको छ।
थापाथलीको प्रसुति गृह जाने बाटोमा सञ्चालित एउटा औषधि पसल खुलेको 1.5 दशक नागिसक्यो। सो पसल 2057 असारमा करदाता सेवा कार्यालय त्रिपुरेश्वरमा दर्ता भएको देखिन्छ, तर औषधि व्यवस्था विभागसँग भने पसल सञ्चालन प्रमाणपत्र नलिई व्यवसाय गरिरहेको छ। यो पसल जसरी नै राजधानीका धेरै औषधि पसल औषधि व्यवस्था विभागमा दर्ता भएका छैनन्। पसलेले प्यान नम्बर लिएर औषधि पसल सञ्चालन गर्न पाइन्छ भने पनि पसल सञ्चालनका लागि औषधि व्यवस्था विभागमा दर्ता हुनुपर्ने नियम छ। यसैगरी कोटेश्वरको नरिफाटमा औषधि पसल नाममा खुलेको पसलले त बिल दिन पनि नमानेको एक ग्राहकले गुनासो गरेका छन्। आइतबार साँझ औषधि लिन पुगेका उनले बिल माग्दा पनि बढी औषधि किन्दा बिल दिउँला भन्ने जवाफ पाएको बताए। त्यही क्षेत्रमा अन्य धेरै पसल छन् जुन कर कार्यालयमा मात्र दर्ता भएका छन्, तर विभागबाट स्वीकृति भने लिएका छैनन्। कतिले त कहीँ पनि दर्तै नगरी औषधि पसल चलाइरहेको पाइएको छ। कतिपय निजी अस्पताल र क्लिनिकहरूका फार्मेसी, नर्स र अहेबहरूकै भरमा पनि यस्ता औषधि पसलहरू चलेको पाइन्छ।
सम्झौता विपरीत दुबईमा विभिन्न जोखिमयुक्त काममा लगाइएका 4 नेपाली कामदारलाई उद्धार गरी नेपाल फिर्ता ल्याइएको छ। नवलपरासी कावासोतीकी मालती मल्ल ठकुरी, महोत्तरी साँढाका वीरेन्द्र सहनी, रविन्द्र सहनी र सरपल्लो गाविसका धमनी कुमार सहनीलाई उद्धार गरिएको प्रहरीले जनाएको छ। महानगरीय अपराध अनुसन्धान महाशाखामा परेको उजुरीका आधारमा उनीहरूलाई उद्धार गरिएको हो। प्रहरीले दुबई स्थित नेपाली दूतावाससँग समन्वय गरी उनीहरूलाई उद्धार गरेको जनाएको छ।
अब लघुवित्त सम्बन्धी काम गर्ने संस्थाहरूले कर्जामा 18% भन्दा बढी ब्याज लिन पाउने छैनन्। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत लघु वित्तीय संस्थाहरूका लागि 7% स्प्रेड र बचत बीचको ब्याजदर तोकेको राष्ट्रिय ब्याङ्कले अहिले ब्याजदरको अधिकतम सीमा नै तोकिदिएको छ। राष्ट्रिय ब्याङ्कले मंगलबार परिपत्र मार्फत यस्तो निर्देशन दिएको हो। नयाँ निर्देशन अनुसार लघुवित्त संस्थाले आफ्नो कोषको लागत बढीमा 4% सम्म प्रशासनिक लागत थप गरी कोष तथा प्रशासनिक लागत गणना गर्नुपर्ने उल्लेख रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 3 महिनालाई पुग्ने इन्धन भण्डारण क्षमता विस्तार गर्न करिब 1 खर्ब 17 अर्ब रुपियाँ लाग्ने देखिएको छ। नेपाल आयल निगमले तयार पारेको तथ्याङ्क अनुसार जग्गा, मौजदात मूल्य, निर्माण लागत गरी सो रकम लाग्नेछ। यो निगमको प्रारम्भिक आकलन हो। निगमका निमित्त नायब कार्यकारी निर्देशक सुशील भट्टराईका अनुसार प्रारम्भिक चरणमा जग्गा बाहेक तरल पेट्रोलियम पदार्थको भण्डारणमा क्षमता निर्माण गर्न करिब 20 अर्ब रुपियाँ लाग्नेछ। तरल पेट्रोलियम पदार्थको मौसात मूल्य लागत मूल्य प्रति लिटर 100को दरले करिब 48 अर्ब रुपियाँ लाग्ने अनुमान समेत गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको संसद, गभर्नरको निवास लगायतका स्थानमा श्रृङ्खलाबद्ध बम विस्फोट भएको छ। घटनामा परी 48 सर्वसाधारणको मृत्यु भएको छ। राजधानी काबुल स्थित संसद भवन नजिकै भएको बम आक्रमणमा 30 जनाको मृत्यु भएको छ। 80 भन्दा बढी घाइते भएको बीबीसीले जनाएको छ। यस्तै कान्दाहारका गभर्नरको निवासमा गराइएको विस्फोटमा 11 जनाले ज्यान गुमाएका छन्। हेलमन्द प्रान्तमा भएको विस्फोटमा परी अन्य 7 जना सर्वसाधारणको मृत्यु भएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। Manchester United English Premier League football EFL को फाइनल प्रवेश गरेको छ। सेमी फाइनलमा हल सिटीलाई 2-0ले पछि पार्दै म्यान युनाइटेड उपाधि नजिक पुगेको हो। गोलरहित बराबरीमा पहिलो हाफ सकिए पनि दोस्रो हाफमा जुआन माटा म्यारुअन फेलाइनीले म्यान युनाइटेडका लागि गोल गरे। जोजे मोरिन्होको टोली सिजनको पहिलो ट्रफी हात पार्ने दाउमा छ। दोस्रो सेमी फाइनलमा साउथह्याम्पटन लिभरपुल बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पूर्वी र पश्चिमी क्षेत्रमा आज आंशिक बदली भई केही स्थानमा सामान्य वर्षा हुन सक्ने अनुमान जल तथा मौसम पूर्वानुमान महाशाखाको रहेको छ। पश्चिमी क्षेत्रका पहाडी भेगमा हिमपात हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त भरे साता 5:28 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मलाई साथी दिवा र म लक्ष्मी बिदा चाहन्छौँ। नमस्कार।